डेङ्गुको सिम्टम्सहरू मेन जुन जुन छ त्यसमा चाहिँ के हुन्छ भन्दाखेरि सुरुमा चाहिँ एकदमै हाई ग्रेड फिभर भनेको चाहिँ तापक्रम 103 वा त्योभन्दा बढी तापक्रमको ज्वरो आउँछ। सँगसँगै टाउकोहरू एकदमै बेसरी सहनै नसक्ने खालको टाउको दुख्ने हैन, त्यो चाहिँ अगाडि दुख्न पनि सक्यो, यो साइड साइडमा बाइटेम्पोरल पनि दुख्न सक्यो, टाउको दुखाइ सँगसँगै वाकवाकी लाग्ने, अनि त्यसपछि हात खुट्टाहरू हाड जोड्नेहरू एकदमै भाँचिएको जस्तो अथवा भाँचिएको बेलामा जस्तो हामी महसुस गर्छौँ त्यस्तो खालको दुखाइ हुने, सहनै नसक्ने खालको दुखाइ हुने, खानामा अरुचि हुने, दिसा पिसाबमा पनि सबैजनालाई नभए पनि कसै कसैलाई चाहिँ दिसा पिसाबमा पनि समस्या आउने, आलस्यता बढ्ने, सानो काम गर्दाखेरि पनि थाकेको जस्तो हुने, यस्तो खालको समस्याहरू देखियो भने चाहिँ तुरुन्तै डेङ्गुको जाँच गराउनुपर्छ।
यसबाट बच्नको लागि के गर्नुपर्छ डाक्टर साहब?
यसबाट बच्नको लागि चाहिँ अब यो लामखुट्टे, त्यो पनि एडिस एजेप्टी भन्ने सँगसँगै एडिस एल्बोपिक्टस भन्ने दुईटा प्रजातिको लामखुट्टेको टोकाइबाट हुने, त्यही पनि फिमेल अथवा पोथी जातिको लामखुट्टेले टोक्यो भने सर्ने रोग भएको कारणले वरिपरि सरसफाइ गर्ने, राति सुत्दाखेरि झुल अथवा मस्किटो कोइल लिक्विडहरू बाल्ने, मस्किटोको टोकाइ मोस्टली चाहिँ बिहान एका सबेरै बिहान दिउँसोमा बढी टोक्ने लामखुट्टेले सार्ने भएको कारणले दिउँसोमा हिँड्दाखेरि फुल स्लिभ बाहुला भएको लुगाहरू तलमाथि लगाउने, अनि बच्चाहरूलाई पनि बाहिर खेल्न जाँदाखेरि चाहिँ सकेसम्म चाहिँ अब फुल स्लिभ लगाउन मान्दैन गर्मीमा भने यो मस्किटो रेपेलेन्ट क्रिमहरू हुन्छ, यिनीहरू लगाउने, अनि सरसफाइ नै यो मस्किटो आउने ब्रिडिङ सेक्सन भनेको चाहिँ यो चाहिँ भित्र गमलाको प्लेटहरूमा भएको पानीमा अथवा भित्र नै घरभित्र पनि सफा गरिरहेको छ तर गमलाको मुनि पानीहरू छ भने त्यसमा पनि ब्रिडिङहरू हुन्छ, त्यो सफाहरू गर्ने। यसो गऱ्यो भने चाहिँ लामखुट्टेको सङ्क्रमणबाट चाहिँ बच्न सकिन्छ।
इनकेस लागिहाल्यो भने, डेङ्गु भइहाल्यो भने त्यसमा
फर्स्ट एन्ड फरमोस्ट भनेको त डायग्नोसिस हो। डेङ्गु सँगसँगै अहिले टाइफाइड, स्क्रब टाइफस यस्तो खालको रोगहरू पनि सँगसँगै देखिएका छन्। अब लाग्यो भने चाहिँ सुरुमै स्वास्थ्य चौकीमा आउने, अस्पताल नजिकैको अस्पतालमा गएर चाहिँ जाँच गराउने। जाँच गराउँदाखेरि चाहिँ टाइफाइड, डेङ्गु अरू समस्या जे देखिए पनि अब डेङ्गुमा चाहिँ मोस्टली हामीले प्लेटलेट काउन्ट्सहरू, डब्लुबिसी काउन्ट्सहरू यिनीहरू मोनिटर गर्छौँ। यिनीहरूमा चेन्जेसहरू आएको छ भने चाहिँ यसलाई मोनिटर गरेर सिम्टोमेटिक ट्रिटमेन्ट गर्नुपर्छ। त्यही भएर चाहिँ लागिहाल्यो भने पनि नआत्तिने, अस्पताल गएर जाँच गरेर परामर्श लिएर त्यही अनुसारको उपचार लिने।
लागिहाल्यो भने के खान मिल्छ र के खान मिल्दैन डाक्टर साहब?
खानामा त्यस्तो खासै बार्नु पर्दैन, तर हामीले चाहिँ मोस्टली चाहिँ डेङ्गुमा चाहिँ दिशाहरूमा यिनीहरूबाट चाहिँ रगतहरू जाने गएको कारणले चाहिँ कालो कलरको खानेकुराहरू सकेसम्म नखानु भन्छौँ। किनभने कालो खानेकुराहरू खाँदाखेरि दिशा पनि कालो आउँदाखेरि अब हाम्रो ल्याबहरू हेर्दाखेरि प्लेटलेट्सहरू, आरबिसीहरू यिनीहरूमा चेन्जेस आयो भने दिशामा के कारणले कालो दिशा आयो त, खानाको कारणले आयो कि रगत लस भएको कारणले आयो, यो जान्नलाई अलिकति मुस्किल हुने भएको कारणले कालो खाने कुराहरू नखानु भन्छौँ। सँगसँगै चिल्लो पिरोहरू यो त हामी सबैलाई नै थाहा छ, यस्तो मुख बार्ने कुराहरू बार्ने, प्रशस्त मात्रामा पानी पिउने, झोलिलो पदार्थ र पोसिलो खानेकुरा खाने।